नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपालमा सञ्चालित जीवन बिमा तथा निर्जीवन बिमा कम्पनीले जारी गर्न लागेको हकपर सेयर र चुक्ता पुँजी पुर्याउनको लागि कुन कम्पनीले के के गर्दैछन् भन्ने जानकारी दिनेछु। साथै कुन कम्पनीले कति प्रतिशत हकपर सेयर जारी गर्दैछ भन्ने बारेमा पनि जानकारी दिनेछु। हालसम्म नेप्सेमा सूचीकृत 13 बिमा कम्पनीले गत आर्थिक वर्षको साधारण सभा सम्पन्न गरेका छन्। नेप्सेमा जीवन र निर्जीवन गरेर 24वटा कम्पनीहरू सूचीकृत छन्। तीमध्ये 3वटा कम्पनीको साधारण सभाको मिति तय भएको छ भने बाँकी कम्पनीको साधारण सभा मिति तोकिन बाँकी छ। निर्जीवन बिमा कम्पनीहरूमध्ये राष्ट्रिय बिमा कम्पनी बाहेक सबै कम्पनीहरूले साधारण सभा आह्वान गरेका छन्। जीवन बिमा कम्पनीहरूमध्ये झन्डै 7 कम्पनीको साधारण सभा आह्वान हुन बाँकी रहेको छ। यता जीवन र निर्जीवन बिमा समूहकै 4-4वटा कम्पनीहरू भने हकपर सेयर निष्कासनको तयारीमा रहेका छन्। वैशाखको दोस्रो सातासम्म आइपुग्दा नेप्सेमा सूचीकृत 5 जीवन बिमा कम्पनीहरूले मात्रै गत आर्थिक वर्षको साधारण सभा आह्वान गरेका छन्। हाल नेप्सेमा 12 जीवन बिमा कम्पनीहरू सूचीकृत रहेका छन्। साधारण सभा आह्वान गर्ने मध्ये 3 कम्पनीको साधारण सभा सम्पन्न भइसकेको छ भने 2 कम्पनीको भने साधारण सभा हुन बाँकी रहेको छ। साधारण सभा आह्वान गर्ने मध्ये 2 कम्पनीले हकपर सेयर जारी गर्ने प्रस्ताव पनि सभामा राखेको छ। एसियन लाइफले 42% हकपर सेयर जारी गर्ने र सन नेपाल लाइफ इन्सुरेन्सले 27% हकपर सेयर जारी गर्ने प्रस्ताव साधारण सभामा लैजाँदैछन्। यता प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले गत आर्थिक वर्षको साधारण सभाको मिति तय नगरे पनि 17% हकपर सेयर बिक्री गर्न नेपाल धितोपत्र बोर्डलाई अनुमति मागेको छ। कम्पनीले 1:0.17 अनुपातमा अथवा 17% दरले 73,03,200 किता हकपर सेयर बिक्री गर्न बोर्डसँग अनुमति मागेको हो। यसले प्रति किता 100 रुपियाँको दरले 73,03,20,000 रुपियाँ बराबरको हकपर सेयर बिक्री गर्नेछ। साथै लाइफ इन्सुरेन्स कर्पोरेसन LIC नेपालले 88.45% हकपर सेयर बिक्री गर्नको लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले 1:0.8845 अनुपातमा अर्थात् 88% दरले 2,34,68,000 किता हकपर जारी गर्न बोर्डसँग अनुमति मागेको हो। हालसम्म नेप्सेमा सूचीकृत निर्जीवन बिमा कम्पनीहरूमध्ये राष्ट्रिय बिमा कम्पनी बाहेक सबै कम्पनीले साधारण सभा आह्वान गरेका छन्। जसमध्ये 11वटा कम्पनीको साधारण सभा सम्पन्न भइसकेको छ भने प्रभु इन्सुरेन्सको साधारण सभा हुन बाँकी रहेको छ। सानिमा इन्सुरेन्सले साधारण सभा मार्फत 25% हकपर सेयर निष्कासनको प्रस्ताव पारित गरिसकेको छ। प्रभु इन्सुरेन्सले पनि हकपर सेयर जारी गर्ने प्रस्ताव राखेको छ। नेको इन्सुरेन्स र एनएलजी इन्सुरेन्सले हकपर सेयर जारी गर्नको लागि धितोपत्र बोर्ड समक्ष अनुमति मागिसकेका छन्। नेको इन्सुरेन्सले 25% हकपर सेयर बिक्री गर्नको लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले 1:0.25 अनुपातमा अर्थात् 25% दरले 50,30,901 किता हकपर सेयर बिक्री गर्न बोर्डसँग अनुमति मागेको हो। त्यस्तै एनएलजी इन्सुरेन्सले 66% हकपर सेयर बिक्री गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति मागिसकेको छ। कम्पनीले 10:6.6 अनुपातमा अर्थात् 66% हकपर सेयर जारी गर्नेछ। जसअनुसार 96,31,220.22 किता हकपर सेयर जारी गर्न बोर्डसँग अनुमति मागेको हो। नेपाल बिमा प्राधिकरणले बिमा कम्पनीहरूको पुँजी वृद्धि गरेसँगै बिमा कम्पनीहरूले मर्जरको बाटो समातेका हुन्। मर्जर तथा बोनसबाट पनि पुँजी नपुग्ने भएपछि अहिले धेरै बिमा कम्पनीहरूले हकपरको बाटो रोजेका छन्। 30% सम्म पुँजी नपुग्ने कम्पनीलाई भने यसअघि नै बिमा प्राधिकरणले हकपर सेयरको बाटो खुल्ला गरिदिएको छ। सोही अनुसार केही कम्पनीले हकपर सेयर निष्कासनको लागि अघि सरेका हुन्। प्राधिकरणले 2 अर्ब 50 करोड चुक्ता पुँजी भएका जीवन बिमा कम्पनीलाई न्यूनतम 5 अर्ब र 1 अर्ब भएका निर्जीवन बिमा कम्पनीलाई 2 अर्ब 50 करोड रुपियाँ चुक्ता पुँजी कायम गर्न निर्देशन दिएको थियो। अझै अधिकांश कम्पनीहरूको चुक्ता पुँजी तोके अनुसार पुगेको छैन। यसैबीच नेपाल इन्सुरेन्स कम्पनीले विशेष साधारण सभा आह्वान गरेको छ। सभाले सञ्चालक समितिबाट प्रस्तावित कम्पनीको हालको जारी तथा चुक्ता पुँजी 1 अर्ब 64 करोड 42 लाख 41,940 रुपियाँको 10:4 अनुपातमा अर्थात् 40% हकपर सेयर निष्कासन गर्ने मुख्य एजेन्डा अनुमोदन गर्नेछ। हकप्रद बिक्री पश्चात कम्पनीको जारी पुँजी र चुक्ता पुँजी वृद्धि भई 2 अर्ब 30 करोड 19 लाख 38,716 रुपियाँ पुग्नेछ। उक्त विशेष साधारण सभा प्रयोजनार्थ कम्पनीले वैशाख 27 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। यसको मतलब वैशाख 26 गतेसम्म कायम सेयर धनीहरूले मात्र यो कम्पनीको विशेष साधारण सभामा भाग लिन पाउनुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।